नमः। ॐ ह्रीं चण्डिकायै नमः। देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातार्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमस्तुते। रोगानशेषा न पांसि तुष्टा हृष्टा दुःखामान् सकला न वृष्टान् तमाश्रितानां न विपन्नराणां तमाश्रितानां श्रयतां प्रयन्ति। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमस्तुते। जगदम्बा दुर्गा भवानीका चारैतिर पूजा मङ्गल महोत्सव चलिरहेको छ। खुसियालीका साथमा सबै आफन्तजनहरूसँग भेटेर मनोहर आनन्दमा डुबिरहेका छन्। सबै जनहरू दुःखका समयहरूलाई बिर्सेर आफन्तजनहरू टाढा टाढा भएका जनहरूको आज भेटघाट हुन गइरहेको छ र यो भवानीको पूजा एवं विजया दशमीबाट पूर्णिमासम्म अथवा कोजाग्रत पूर्णिमासम्मको यो माङ्गल्यमय समय सबै जनहरू भेट हुने, तिलक धारण गर्ने, नवदुर्गा भवानीको श्री प्रसाद ग्रहण गरेर मिठा मसिना जे जस्ता प्रकारका गच्छे अनुसारका भोजनहरू छन् ती भोजनहरू गरेर बडो खुसी हर्ष उल्लासपूर्वक प्रसाद ग्रहण कार्यक्रम भइरहेको छ, उत्सव भइरहेको छ। यो वास्तवमा भगवतीले सम्पूर्ण प्राणीहरूका कल्याणका लागि, जीव मात्रको कल्याणका लागि यो लीला अमृत प्रस्तुत गरिबक्सेको छ। मार्कण्डेय महामुनिका मुखारविन्दबाट सबै प्राणीहरूले कल्याण गर्न सकुन्। हे मार्कण्डेय महामुनि, तपाईँले यो मङ्गल्यमय अमृत पृथ्वी तलमा सबैलाई श्रवण गराउनु, योगी महामुनिहरूलाई र श्रद्धावान जनहरूलाई नवदुर्गा भवानीका यो माङ्गल्यमय अमृत आस्वादन गर्नु भनिकन कैलाशमा भवानी शङ्कर प्रभु राज गरेको स्थानमा भवानी पार्वती महारानीले आमन्त्रण गरेर यो माङ्गल्यमय अमृत श्रवण गराउनु हो। सोही अमृत आज मेधावी ऋषिले राजा सारा सम्पदाहरू रहित हुनुभएका, सम्पत्तिहरू लुटिएका, राज्यको दिव्यमय शासन सारा प्रकारका सुख सम्पदाहरूबाट लुटिएर घर आफन्तजनहरू सबैले घरबाट लखेटिनुभएका, ग्रामबाट लखेटिनुभएका र असाध्यै पीरले वनतिर तपस्या गर्न, कन्दमूल जे मिल्दछन् सो खान, शिकार गर्नका लागि जङ्गलतिर जानुभएको थियो। तर आज जङ्गलमा नै मङ्गलमय मेधावी ऋषिको दर्शन मिल्यो।
ऋषिहरूको दर्शन नै वास्तवमा जनहरूको परम कल्याणका लागि हुने गर्दछ। उहाँहरूको दर्शन, स्पर्श, मङ्गल वचनहरू विनिमयबाट रहित भएका जनहरूको कल्याण गर्नका लागि नै योगीहरूका वाणी प्रस्तुत हुने गर्दछन्। त्यस्ता योगेन्द्र महामुनि जनहरूलाई हामी बारम्बार वन्दन गर्दछौँ। त्यसो हुनाले बारम्बार भगवानका स्वरूप नै योगी महामुनि जनहरूलाई मानिएको छ। यस्ता योगी मेधावी ऋषिका समीपमा गएर राजाले आफ्नो दुःख बिसाउनुभयो। वैश्य धनी कुलमा उत्पन्न भएका आफ्ना सम्पदाहरूलाई सबै आफ्ना जनहरूले लिएर घरका आफ्नै सन्तान पत्नीले सहित घरबाट लखेटिदिएको, घरबाट निकालिदिएको र घरबाट रुँदै कराउँदै जङ्गलमा त्यही स्थानमा ती वैश्य पनि आज आइपुग्नुभयो। ती दुवैजनालाई कल्याणका लागि मेधावी ऋषिले भगवती नवदुर्गाका दिव्यमय लीलाहरू श्रवण गराइबक्स्यो। देवताहरूले स्तुति गरिनुभएकी ठुला ठुला प्रकारका दैत्य दलनहरूले अप्ठ्यारो पारेको खण्डन अवस्थामा ती देवताहरूले भगवतीका आराधना गर्नुभएको छ। ब्रह्मादि देवहरूले भगवतीको आराधना गर्नुभएको छ। नवनवायमान सर्वदा नव अङ्कुरहरू जसरी देखिँदछन्, यस्तै भगवतीको आराधना गर्नाले जनहरूका भाग्य नवनवायमान भएर प्राप्त हुने गर्दछन्। नवनवायमान कार्यहरूको प्रारम्भ हुँदछ, कहिल्यै पनि पुरानो हुँदैन। भगवतीका अमृतहरू कहिल्यै पनि पुराना हुँदैनन्, सर्वदा नवनवायमान हुने गर्दछन्। यसैले हामी नवदुर्गा भवानी भनेर बारम्बार आराधना गर्दछौँ। हामीले मात्र होइन, सारा देवताहरूले आराधना गरिनुभएकी, ब्रह्मा विष्णु महेशद्वारा आराधना गरिनुभएकी यस्ती जगदात्मिका आद्या शक्ति भगवती महाकाली महालक्ष्मी महासरस्वती शक्ति स्वरूप सबै स्थानहरूमा योगिनीको रूपद्वारा अनेक रूपहरूमा वेष्टित हुनुहुन्छ। त्यस्तै जगदात्मिका भगवती जगदम्बालाई, शिवालाई म बारम्बार नमन गर्दछु। देवताहरूले स्तुति गर्नुभयो। बारम्बार अप्ठ्यारो परेको खण्डमा भगवतीले आज्ञा भएको छ, जनहरूले जहिले जहिले अप्ठ्यारो पर्दछ ती जनहरूले मेरो कवच पाठ गर्नु, अर्गला स्तोत्र भनेर त्यो पाठ गर्नु, त्यसमा मेरा महिमाहरूको वर्णन गरिएको छ। कीलिक स्तोत्र, यसका मूल चण्डी पाठका मेरा स्तोत्र कार्यहरूको कौशलतालाई भगवान शङ्करले किलित गरेर राख्नु भएको छ, पुटिक गरेर राख्नु भएको छ। त्यसो हुनाले सर्वदा किलक पाठ गर्नुपर्दछ। यसबाट भगवान शङ्कर प्रसन्न भएर आशीर्वचन प्रदान गर्नुहुन्छ। शिवा शक्ति स्वरूप भनेर गौरी शङ्कर प्रभु दर्शनीय माङ्गल्यमय र आनन्दमय स्वरूपमा दर्शनीय बनिबक्सिन्छ। सारा कार्यहरूको र चण्डी पाठको फल दिनेवाला यो दुर्गा कवच, अर्गला स्तोत्र, किलिक, रात्रि सूक्त, दिव्यमय देवी सूक्त र भगवतीका मङ्गल्यमय 13 अध्यायहरूमा प्रस्तुत गरिएका देवी भागवतबाट निकालिएका यी माङ्गल्यमय अमृतहरू जहाँ भगवतीका दिव्यमय लीलाहरूको श्रवण यहाँहरूले गरिबक्स्यो। त्यो हामी जीवका लागि मात्र होइन, सम्पूर्ण प्राणी मात्रका लागि। अणुदपि अहियान महादपि महियान, अथवा अणुदेखि लिएर आकाश पर्यन्तका सारा प्राणी मात्रका लागि, जीव मात्रका लागि कल्याण गराउने वाली भगवती हुनुहुन्छ। र भगवतीका यी चरणा रविन्दको स्तुति देवहरूले गर्नुभएको छ। भगवती बारम्बार दुष्ट दलनहरूप्रति जसले अहङ्कारद्वारा आफूभित्रको चैतन्य रूपलाई चेतनित्या विधीयते, चेतन रूपलाई बोधन गर्न सक्दैन, जसले आफूभित्रको ब्रह्म चैतन्य रूप आद्य शक्तिको आराधना गर्दैनन्, ती जनहरू कुपुत्र हुन् भनेर यहाँ उद्घोष गर्नुभएको छ। बारम्बार जनहरूले भगवतीका विराट स्वरूपहरूको दर्शन गर्नुपर्दछ, स्मरण गर्नुपर्दछ। दुःख परेको बेलामा अप्ठ्यारा असजिला अवस्थाहरूमा जसरी भगवतीले महापराक्रम देखाउनुभयो र आफ्ना शरीरबाट हजारौं भगवान शिवका आज्ञाले, शिवज्ञया भनिएको छ, शिवका आज्ञाले हजारौं स्यालहरूको जन्म दिनुभयो, शरीरबाट निकाल्नुभयो, हजारौं फ्याउराहरूको जन्म दिनुभयो, हजारौं प्रकारका भ्रामरी रूप धारण गरेर त्यो भगवतीले भ्रमरको रूप धारण गरेर दुष्ट दलनहरूमाथि जाइ लाग्नु। त्यस्तै भगवती आमा हाम्री सर्वदा चेतन नित्य चेतनकी मूल प्रतिष्ठित हुनुभएकी आद्य शक्ति जगतजननी शिवा हुनुहुन्छ, शिवदूती हुनुहुन्छ, दुर्गा हुनुहुन्छ, दुर्गति नाशिनी भनेर बताइएको छ। यस्ता प्रकारका प्राणीहरूलाई कल्याण गर्नेवाला भगवतीका यी माङ्गल्यमय अमृत सबै जनहरूले पाठ गर्नुपर्दछ, आराधना गर्नै पर्दछ। देवताहरूले बारम्बार भगवतीको आराधना गर्नुभयो। मेधावी ऋषिले आज्ञा भयो, हे वैश्य, हे राजन, तपाईँहरूले सर्वदा जुन मैले बताएँ प्रथमो अध्यायबाट 13 अध्यायसम्म भगवतीका मङ्गल्यमय गुण रहस्यहरूको अमृत तपाईँहरूलाई आख्यान गरे, श्रवण गराए। हजुरहरू श्रवण गरेर धन्य हुनुहोस्। र उनीहरूले आज त्यो श्रवण गरेर साक्षात जगदम्बिका भगवतीको ध्यान गर्न लाग्नुभयो। आफ्नो शरीरका रगतहरू निकालेर रगतका बुँदहरू भगवतीलाई अर्पण गर्नुभयो। किन हामीसँग के जे छ हामी त्यो भगवती हजुरलाई निवेदन गर्दछौँ भनेर अर्पण गरे। भगवती दर्शनले दिव्यमय स्वरूपको दर्शन दिनुभयो। अखण्ड कोटि सूर्यको जस्तो तेज लिएर भगवती पूर्व दिशाबाट प्रकटित हुनुभयो। त्यस्तै जगन्मङ्गलकारिणी सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। त्यस्तै नारायणी भगवतीलाई सम्पूर्ण देवहरूले जो स्तुति गरिनु भएको छ ती राजा र वैश्यले पनि पूजा गर्नुभयो। भगवतीले यथेष्ट वरदान मोक्षको हेतु कामना गर्नुभएका वैश्यलाई संसारबाट विरक्त हुने मोक्षको ज्ञान प्रदान गर्नुभयो। राजालाई सम्पूर्ण प्रकारका यी राज्य जति पनि सुख सम्पदाहरूको भोग गरिरहनु भएको थियो ती सबै तपाईँहरूलाई आजका 5 दिनमा प्राप्त हुनेछ। तपाईँलाई जसले अम्लो ठड्याएर नराम्रो गाली गलौजी गरे म सबैका लागि बराबर हुने गर्दछु। त्यसैले अब भने तिम्रो विजय हुनेछ। उनीहरूले पनि तपाईँको आगमनलाई स्वागत गर्नेछन्। राज्यमा सारा सुखभोगहरू भोगेर धेरै समयको यो सुखभोग पश्चात दिव्यमय मन्वन्तरको राजा भएर, सूर्यवंशमा मन्वन्तरको राजा भएर तपाईँले अनेक समयसम्म रहनु, सुखभोग गर्नु, सर्वदा राजै भइरहनु भनेर भगवतीले आशीर्वचन दिनुभयो। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम भनेर सर्वदा हामी चण्डीपाठको यो दिव्यमय स्वभावमा आशीर्वचन दिन्छौँ। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। जुन जुन प्रकारका कामना गरेर भगवतीको आराधना गरिएको छ त्यो त्यो कामनाहरू सबै पुरा होस् भनेर भगवतीले सबै यथेष्ट वरदान दिनुभयो। अब देवताहरूले सुपूजित हुनुभएकी जगतजननी आज सारा प्राणीहरूका कल्याण चण्डमुण्डादि दैत्यहरूलाई वध गरेर पृथ्वीको भूभारलाई हल्का गर्नुभयो। धूम्रलोचनलाई वध गरेर सारा सैनिकहरूका साथमा भगवतीका अनेक शक्तिहरूको भगवतीले प्रदर्शित गर्नुभयो। त्यसैले भगवती आद्या शक्ति जगतजननी हुनुहुन्छ। त्यस्तै भगवती महाकाली, महालक्ष्मी, महासरस्वती, राधा, सीता, शिवदूती यस्ता अनेक नामहरूले हामी भगवतीलाई आराधना गर्दछौँ। राधा कृष्ण प्रणय विक्लिति लादिनी शक्ति रस्महा भनेर आद्या शक्ति जगतजननी श्री लाडिलीज्यूको आराधना समय कृष्णवंशीय दिव्यमय स्वभावमा गरिँदछ। भगवतीका आराधना अनेक प्रकारका देवहरूले गर्नुभयो, जनहरूले गरिरहनु भएको छ, योगी सन्त महामुनिन्द्रहरूले गर्नुभएको छ। अब दिव्य सूक्त सबै देवताहरूले खुसी भएर आफ्नो राज्यमा बस्नुभयो, आफ्नो सुख सम्पदाहरू पाउनुभयो र सबै प्रकारका दुःख सम्पदाहरू, आफ्ना ऐश्वर्यहरू लुटिएका, सौभाग्य लुटिएका ती देवहरूले आज सबै सम्पदाहरू प्राप्त गरेर खुसी भएर सम्पूर्ण प्राणी मात्रकी अधिष्ठात्री भगवती जगज्जननी दुर्गा भवानीको स्तुति गर्नुभयो। त्यो दिव्यमय भगवतीको स्तुति गरेर अनेक प्रकारका अर्हणहरू भगवतीलाई भेट गर्न लाग्नु भएको छ। पारायणको प्रसङ्गबाट यहाँहरूले श्रवण गरी बक्सिनेछ। जय दुर्गे भवानी। नमो दिव्यै महादिव्यै शिवायै सततं नमः। नमः प्रकृतिभद्रायै नियता प्रणतास्मतां रौद्रायै नमो नित्यायै गौरीदात्रै नमो नमः। जस्नायै चिद्रूपिण्यै सुखायै सततं नमः। कल्याण्यै प्रणतां वृद्धै सिद्ध्यै कुर्मै नमो नमः। नैऋत्यं भूवृतं लक्ष्मै शरण्यै ते नमो नमः। दुर्गायै दुर्गपारायै सारायै सर्वकारिण्यै ख्यात्मै तथैव कृष्णायै धूम्रायै सततं नमः। अति सौम्यातिरुद्रायै नमस्तस्मै नमो नमः। नमो जगत्प्रतिष्ठायै दिव्यै कृत्यै नमो नमः। या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु चेतनित्या विधीयते नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु निन्द्ररूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु क्षुधारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु उच्चछायारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु तृष्णारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु स्मृतिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु दयारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु तुष्टिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु भ्रान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या इन्द्रियाणामधिष्ठाति भूतानां चाखिलेषु या भूतेषु सततं तस्यै व्याप्तिदेव्यै नमो नमः। चितरूपेण या कृष्णमेतद् व्याप्तस्थिता जगतः नमस्तस्यै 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 नमो नमः। स्तुतासुरैः पूर्वमभीष्टसंश्रया तथा सुरेन्द्रेण दिनेषु सेविता करोति सा नः शुभहेतुरीश्वरी शुभानि भद्राण्यविहन्तु चापदः। या साम्प्रतं चोद्धतदैततापितै रश्माभिरीसा च सुरैर्नमस्यते या च स्मृता तत्क्षणमेव हन्ति नः सर्वापदो भक्तिविनम्रमूर्तिभिः। इति श्रीदिव्यसूक्तं समाप्तं। हरि ओम तत्सत्। परम मंगलमय भगवतीका स्तुति देवहरूले गर्नुभयो, इन्द्रादि गणहरूले स्तुति गर्नुभयो, ब्रह्मादि देवहरूले स्तुति गर्नुभएको छ। आमा, सम्पूर्ण ऐश्वर्यहरूकी हजुर मालिक हुनुहुन्छ। हाम्री आफन्त भनेकै हजुर हुनुहुन्छ। हजुरलाई हामी बारम्बार नमन गर्दछौँ। दयारूपी भनेर, हजुरलाई दयाकी सागर भनेर, दयाकी खानी भनेर, करुणामयी भनेर सारा योगेन्द्र महामुनिजनले स्तुति गर्नुभएको छ। यस्तै दयामयी करुणामयी जगतजननी हजुरलाई हामी बारम्बार नमन गर्दछौँ। सारा देवताहरूका साथमा इन्द्रादि गणहरूले स्तुति वन्दन गर्नुभयो। भगवतीले सबै जनहरूका लागि, देवहरूका लागि जहिले जहिले अप्ठ्यारो पर्दछ त्यो समयमा मेरो यो स्तुति पाठ गर्नु। तपाईहरूको मनमा जो लागेको छ सो स्तुति पाठ गरेर श्रद्धापूर्वक बिल्वपत्रादि, श्रीखण्ड चन्दन आदि, रक्त चन्दन, पुष्प, अनेक प्रकारका फलमूल कन्दमूलहरू चढाएर पूजा अर्चन वन्दन गर्नु। जसले गर्दछ ती जनहरूका लागि भय रहँदैन। म अभय प्रदान गर्दछु, सुख समृद्धत्व प्राप्त हुँदछ। त्यसैले तपाईहरू सर्वदा पनि जहिले जहिले अप्ठ्यारो पर्छ मलाई बोलाइहाल्नु है। चेतनित्य विधीयते, चेतनमा सर्वदा भगवती जगतजननी हुनुहुन्छ भन्ने भावना राखेर सारा जगतको सुखभोग, समृद्धत्व र कार्य हजुरहरूले सम्पादन गर्नुहोला, आनन्द सुख ऐश्वर्य आदि भोग गर्नुहोला भनेर भगवतीले आशीर्वचन देवहरूलाई प्रदान गर्नुभयो। योगी सन्त महामुनिन्द्र जनहरूले त्यस्तै भगवतीको पूजा गर्नुहुन्छ। तिनै भगवती जगतजननीलाई आज हामीले घर घरमा शरदकालको यो माङ्गल्यमय वार्षिकी उत्सवमा नवदुर्गा भवानीका घडाहरूको स्थापना गरेर सारा दुःखहरूबाट जनहरू सुख पाउने हेतुले भगवतीको आराधना गरिरहनु भएको छ र सबैका घर घरमा बढाई उत्सव छाइरहेको छ। वास्तवमा सम्पूर्ण प्राणीहरूका जाग्रत स्वप्न सुसुप्ति अवस्थाकी साँची सत्ता चेतनित्य विधीयते, चेतन रूप नै भगवती जगतजननी हुनुहुन्छ। त्यस्तै महाकाली महालक्ष्मी महाशक्ति स्वरूपिणी महासरस्वतीका चरण कमलको वन्दन गर्दै आजको माङ्गल्यमय रस अमृत कथा अमृत यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय दुर्गे भवानी, जय अम्बे गौरी, जय मङ्गल मूर्ति, जय आनन्दकारिणी, जय सङ्कटहारिणी, तुमको निश दिन सेवत हरि ब्रह्मा शिवजी। ओम जय अम्बे गौरी। माघ सिन्दूर विराजत टीको मृगमदको उज्जल से दो नैना चन्द्रवदननीको। ओम जय अम्बे गौरी। गौरी शङ्कर भगवान की जय, नवदुर्गा भवानी आमा की जय, भक्तर भगवान की जय, चण्ड मुण्ड मर्दिनी चण्डिका भवानी की जय। जय जय श्री राधे। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्युर्मा अमृतं गमयः। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्ति सुशान्तिर्भवतु।